त कसैले देखिरहेको छैन, त्यो हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ।
अहिलेलाई त
अहिले यो तपाईँहरूको अन्तर्गत पर्छ होइन, यो सडक विभागले गर्ने होइन खासमा?
हाम्रो सडक विभाग अन्त हजुर हजुर हजुर। अब लिगे मर्मत गरेको छैन, आज पिच गऱ्यो भोलि नै फेरि खाल्डो हुने भयो,
किन अहिले जसरी सडक विभाग र काठमाडौँ महानगर त सँगसँगै मिलेर काम गर्नुपर्ने हो होइन, मिलेर गरिराख्नु भएको पर्छ।
त्यो थाहा छैन। त्यो मिलेर गरिरहेको छौँ, हामी मिलेर गरिरहेको छौँ अन्त एकदमै।
यो सडक डिभिजन अन्तर्गत, सडक विभाग अन्तर्गत कि काठमाडौँ महानगरले हेर्छ यो?
यो चाहिँ सडक विभाग अन्तर्गत पर्छ।
अहिले काठमाडौँ महानगरको टिम त आउनु भएको छ, अब के गर्नुहुन्छ? बाटोघाटो जताततै खाल्डो खुल्टी छ, ओडाको पनि केही न केही जिम्मेवारी होला अध्यक्षज्यू।
हो छ। अब बाटोलाई सफा गर्ने त अब हाम्रो वडाको जिम्मेवारी त पक्कै छ।
हो,
भन्दा भन्दाखेरि पनि अब यो अब सोच्नै नसक्ने कुरा भइसकेपछि अब यसलाई चाहिँ नि अब यथाशीघ्र चाहिँ नि अब वडाबाट भए पनि अब सडक विभागबाट भए पनि हामी पत्र लेखेर चाहिँ यसलाई चाहिँ यथाशीघ्र चाहिँ मर्मत गर्ने हामी।
जो यहाँ छिर्नु भएको छ यो बाइकमा, यो सडकको कारणले गर्दाखेरि यतिखेर ट्राफिकहरू महानगरको टिम यहाँ आउनु भएको छ र यतिखेर वडा अध्यक्षज्यू पनि आउनु भएको छ। एका बिहानै यहाँ के भएको भनेर वडा अध्यक्षज्यू वडा नम्बर 16 को आउनु भएको छ। वास्तविक कुरा के हो, किन यस्तो भयो? यो बिच सडकमा यो निकै नै गाडी आवत जावत हुने सडक खण्डमा यतिखेर यो ठुलो आपत आइपरेको छ। यतिखेर जुन तरिकाले हामीले काठमाडौँ महानगरपालिकाको विकासका गतिविधिसँगै समस्याहरू देखाइराख्दाखेरि एका बिहानै यतिखेर 16 खुट्टे यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गत यो सडक किन बन्न सकेको छैन लागेको छ। वडा अध्यक्षज्यू आउनुभएको छ। वडा अध्यक्षज्यू एकछिन 2 मिनट हजुरसँग कुराकानी गरौँ।
नमस्कार,
एका बिहानै आउनुभएको छ, के रहेछ वडा अध्यक्षज्यू? यहाँ मान्छे पनि पसेको भन्ने हामीले सुनिरहेछौँ।
म पनि मर्निङ वाकमा थिएँ।
हजुर,
मैले पनि काठमाडौँ गणेश स्थान पुग्दा मलाई पनि जानकारी आएर मैले दौडेर यहाँ आइरहेको हुँ।
अह
र त्यहाँ पहिला चाहिँ अलिअलि पानी माथि आइरहेछ, त्यो बेलामा चाहिँ मोटरसाइकल एउटा जानुभएको रहेछ।
अह
त्यो मोटरसाइकल चाहिँ स्वात्तै खसेर त्यहीँ भित्र छ अहिले मोटरसाइकल।
ओहो
मान्छेलाई चाहिँ मानव क्षति चाहिँ भएको छैन।
अह
अब यो ढल हो कि खानेपानी हो कि के हो भन्ने पनि हामीले छुट्याउन सकेको छैन अहिलेसम्म।
ओहो,
अब बिच बाटोमा छ, कसैले मेलम्चीको पाइप फुट्यो भन्छ, कसैले ढल फुट्यो भन्छ, कसैले अब यो मुवा नै फुटेर आयो भन्ने चाहिँ कुरा भइरहेछ। अब के हो भन्ने कुरा त अब हामीले यहाँ अब सर्च गरेर अब प्रहरी जीवन पनि आइसक्नु भयो, हाम्रो दमकल पनि आएछ। यसलाई अब रेस्क्यु गर्दाखेरि अब यसलाई
भनेपछि बाइक यहीँभित्र छिरेको छ अध्यक्षज्यू?
छ यहाँ छ
बाइक पनि छ, मान्छे पनि छिरेको भन्ने कुराहरू आएको छ, तर उद्धार भयो, मान्छे उद्धार भयो।
मान्छे उद्धार मान्छे चाहिँ निस्किएछ, मान्छे निस्किएछ।
के कसको अन्तर्गत पर्छ यो सडक डिभिजन अन्तर्गत, सडक विभाग अन्तर्गत कि काठमाडौँ महानगरले हेर्छ यो?
यो चाहिँ सडक विभाग अन्तर्गत पर्छ।
अहिले काठमाडौँ महानगरको टिम त आउनु भएको छ, अब के गर्नुहुन्छ? बाटोघाटो जताततै खाल्डो खुल्टी छ, ओडाको पनि केही न केही जिम्मेवारी होला अध्यक्षज्यू।
हो छ। अब बाटोलाई सफा गर्ने त अब हाम्रो वडाको जिम्मेवारी त पक्कै छ।
हो,
भन्दा भन्दाखेरि पनि अब यो अब सोच्नै नसक्ने कुरा भइसकेपछि अब यसलाई चाहिँ नि अब यथाशीघ्र चाहिँ नि अब वडाबाट भए पनि अब सडक विभागबाट भए पनि हामी पत्र लेखेर चाहिँ यसलाई चाहिँ यथाशीघ्र चाहिँ मर्मत गर्ने हामी।
मर्मत गर्ने। पक्कै पनि वडा अध्यक्षज्यू पनि मर्निङ वाकमा हुनुहुन्थ्यो, बिहान आउनुभएको छ, जनताहरू ओर्लेर आउनुभएको छ, इन्सपेक्टर महानगरको प्रकाश पण्डित आउनुभएको छ, यहाँ रेस्क्यु टिम आउनुभएको छ। के हो वास्तविकता, उहाँसँग नै कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते हजुर।
एका बिहानै तपाईँहरू उद्धारको लागि आउनुभएको छ, यहाँ खाल्डो ठुलो छ, यहाँ बाइक छिरेको मान्छे छिरेको भन्ने कुराहरू छ, के हो यथार्थ कुरा?
हो, यो सडकमा अहिले इमर्जेन्सी 5:45 बजे हामीलाई लाग्छ, यो अहिले हामीलाई सूचना प्राप्त भएअनुसार 5:45 बजे यो सडक भाँसिन गई मोटरसाइकल यहाँ खसेको भन्ने सूचनाको आधारमा हामीले अहिले यो रेस्क्यु गर्नुपर्छ भनेर सकुशल उहाँ जो सवारी धनी चाहिँ जेनतेन निस्किनु भयो र उहाँले खबर गरिसकेपछि हामी अहिले रेस्क्युको लागि तयारी गर्दैछौँ, मोटरसाइकल निकाल्ने तयारी गर्दैछौँ।
ओहो ओहो, भनेपछि महानगर मात्रै छ कि अरूको टिम पनि आउनु भएको छ नेपाल प्रहरीबाट, आर्मीबाट रेस्क्युको लागि? किनभने तपाईँहरूको मात्र होइन होला यो जनता बचाउने कुराहरू, उहाँहरूले पनि बचाउनु पर्ने होला। सशस्त्र प्रहरीको पनि देखिरहेको छौँ देख्न त।
हो, यो राज्यको आफ्नो दायित्व पनि हो र महानगरपालिकाले महानगर प्रहरी अहिले महानगर प्रहरी बल चाहिँ अहिलेको यो विपदका घटनाहरू घट्न सक्छन् भनेर हामी पुरै अलर्टमा बसिरहेको अवस्था र यो इमर्जेन्सी अहिले यो घटेको घटना भनेको यो रातभरि थिएन र 81 फुटेर मोटरसाइकल गुड्दै गर्दा उहाँ भाँसिन पुग्नुभयो र अहिले उद्धारको क्रममा छौँ हामी।
ओहो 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 ओहो, भनेपछि इमर्जेन्सी परिसकेपछि महानगरको टिम अलर्टमा हुनुहुन्छ, एकैछिनमा आउनुहुन्छ फिल्डमा, जहाँ समस्या त्यहाँ महानगर प्रहरी।
हो, हामी हो, हामी अहिले सूचना पाएको 5 मिनट हामी आयौँ र यो रेस्क्युको अहिले फर्दर प्रोसेस गर्दैछौँ।
हुन्छ, हस्, धन्यवाद। प्रकाश पण्डित सर हुनुहुन्छ इन्सपेक्टर। यसै गरी अभियन्ता आरबी ठकुरी हुनुहुन्छ। एका बिहानैदेखि यहाँ के समस्या भनेर बुझ्नको लागि उहाँले हामीलाई सम्पर्क पनि गर्नुभएको छ, के हो यथार्थ कुरा बुझिदिनु भनेर। आरबी दाईले यहाँ प्रत्यक्ष देख्नु भएको छ, यहाँ बाइक छिरेको छ, मान्छे खसेको छ, झन्डै मान्छेको ज्यान गएको छ काठमाडौँ सहरको बिच सडकमा। आरबी सर के भन्नुहुन्छ, के देख्नु भएको थियो तपाईँले, प्रत्यक्षदर्शी हुनुहुन्छ तपाईँ?
नमस्ते, वेब न्युजलाई धेरै धेरै धन्यवाद।
हो
सबभन्दा पहिला हजुरै आउनुभयो।
हो
यो सडक विभागको विभाग लगायत विभिन्न ठाउँमा ठुल्ठुलो घटना घट्न खोज्छ, त्यो घटनालाई न्यूनीकरण गर्नलाई एबी न्युज जहिले पनि, वेब न्युज जहिले पनि पुगेको हुन्छ पहिला एक नम्बरमा। सर्वप्रथम तपाईँलाई शुभ बिहानी र नमस्कार पनि भन्न चाहन्छु। यो होइन,
हामीलाई छोडिदिनु शुभ बिहानी भन्नको लागि सडक डिभिजन सडक विभाग कहाँ गए? अस्तिसम्म न्यु रोडमा त्यहाँ एकैछिनमा भइरहेको काम त्यहाँ उहाँहरूले भकाभक काम गर्नुभयो, 2 घन्टा पनि लाग्नु भएन 2 दिनको काममा भने यहाँ कहाँ गए सडक डिभिजन? कहाँ छन् प्रतिनिधिहरू? आरबी सर, जनताहरू के भन्छन्?
मैले तपाईँलाई र अर्जुन नेपाली भन्ने जिम्मेवारी व्यक्ति सडक विभागको मान्छेलाई मैले फोन गरिसकेँ, सँगसँगै फोन गरेँ।
के भन्नुहुन्छ उहाँले?
मलाई त अझ
सडक विभागबाट
यहाँ आइसक्नु भएको छ सडक विभागबाट।
ए यहाँ मैले फोन गरिसकेँ, उहाँ आइसक्नु भएछ है।
ओ
मैले फोटोहरू पनि पठाइदिएको छु उहाँलाई बिहानै।
ओ
जिम्मेवारी व्यक्तिहरूलाई मैले ठाउँ ठाउँमा कहाँ कहाँ के के भएछ, एउटा समाजसेवी भनेको समाजसेवीले गर्ने काम कर्तव्य त्यही हो।
ओ ओ
मैले यहाँ गएर निकाल्न सक्ने होइन, तपाईँहरूको न्युजले गर्दाखेरि सबैले सुन्छ।
वास्तविक तपाईँले देख्नु भएको छ नि कुन बाइक बसेको हो, त्यो मान्छे को छ, पीडित, मोबाइल पनि लाखौँ पर्ने मोबाइल खसेको छ भन्ने कुराहरू छ, यसको क्षतिपूर्ति कसले दिने हो?
मान्छे यो इन्डाइभ चलाउने मान्छे रहेछ र उहाँले लाजिमपाटबाट चाहिँ एउटा पेसेन्जर लिएर आउनु भएको र यहाँ नदेखिएको एकदम धमिलो धमिलो पानी भएको हुनाले साधारण खाल्टा होला भनेर उहाँले लिएर आउँदाखेरि दुईजनै त्यहाँभित्र पर्नुभएछ।
ओ
त्यो दुईजना पर्नुभएको हुनाले दुईजनै निस्किन चाहिँ सफल। मोटरसाइकल बाँस हालेर हामीले खोज्दाखेरि पनि काहीँ पनि भेटेन।
ओ
र भन्दाखेरि यो म के भन्न चाहन्छु भनेदेखि अहिलेको क्रममा अस्ति न्यु रोडमा जुन काम भइराखेको थियो, यो सडक विभाग र महानगरपालिकाको जुन एउटा साधारण दर्शनहरूको धेरै कुराहरू यताउता भयो, त्योभन्दा पनि यस्तो काममा कसरी हुन्छ हामी मिलेर गर्नु पर्यो होइन।
ओ ओ टसल आयो त्यहाँ। ओ ओ ओ
सडक विभागको मात्रै जिम्मेवारी होइन, महानगरपालिकाको जिम्मेवारी होइन भनेर हामी सबै महानगर टिम पनि आइसकेको छ, सडक विभागको टिम पनि अब भर्खर उहाँ आइसक्नु भएको छ।
ओ
त्यस कारणले हामी कसरी हुन्छ यो उद्धारतिर लागौँ र विवादमा नजाउँ र काम गर्दाखेरि जसरी न्यु रोडमा गरेको थियो के अरे महानगरपालिकासित कम्पिटिसनको काममा, त्यो अहिले पनि उहाँहरू पनि त्यसरी पनि
ओ यस्तो विकासको काममा कम्पिटिसन गर्नु पर्यो हो कि होइन भन्नुहोस् न।
हो। मैले भन्नु खोजेको जहाँ घटना घट्यो त्यो ठाउँमा तपाईँहरू आइदिनुहोस्, काम गरिदिनु, जनताको मन जित्नुहोस्, जनताको मन जित्नु पर्यो, अरूको मन जित्नु पर्दैन होइन।
ओ ओ ओ
यो जुन मान्छेलाई अहिले आपत परेको छ, जस्तै 16 नम्बर वडाका काम अध्यक्ष पुष्प महर्जनज्यू बिहानै आइसक्नु भएको छ, उहाँ थाहा पाउनु, उहाँ एक्लै आएर के गर्ने, उहाँले निकाल्न सक्नु भएन।
ओ होइन, नगर प्रहरी सहित आउनु भएको छ उहाँ।
यहाँ उहाँले त होइन, उहाँले त सबलाई टिमलाई खबर गरिसक्नु भयो नि।
ओ
हो, त्यस्तो जिम्मेवारी व्यक्तिहरू यहाँ आउनु पर्यो। उहाँको 1.5 लाखको मोबाइल पनि त्यहाँ खस्या छ अरे, 1.5 लाखको मोबाइल पनि मेरो त्यहीँ छ भन्छ।
ओ
मोटरसाइकलमै इन्डियाकोहरूको त मोटरसाइकलमा हुन्छ नि, त्यो मोटरसाइकल पनि ती के अरे मोबाइल पनि ती छ भन्ने कुरा छ।
ओ ओ पठाइसक्नु भएको छ, जनता डुब्न लागेको छ, छिटो जाउँ भनेर महानगर प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सबै आउनु भएको छ। के भन्नुहुन्छ जुन तरिकाले तपाईँहरूले साथ समर्थन दिइराख्नु भएको छ, अहिले जसरी नगरपालिकाले जनता बचाउने काम गरिरहेको छ भन्दा भन्दा यतिखेर यहाँ बिच सडकमा यतिखेर लापरवाहीले गर्दाखेरि यहाँ जनता डुबेको छ, जनताको बाइक पसेको छ, यहाँ लाखौँको मोबाइल क्षति भएको छ।
अहिले के देखिन्छ भनेदेखि जस्तै महानगरपालिकाको टिमले हेर्नुहोस् त्यहाँ दमकललाई देखाउनुहोस् त, दमकल आइसकेको छ, महानगरपालिकाको एम्बुलेन्सहरू आइसकेको छ, महानगरपालिकाको जति खटिएको टिमहरू सबै आइसकेको छ र सशस्त्र प्रहरीको आइसकेको छ।
ओ ओ ओ ओ ओ के भन्नुहुन्छ मेयर साहबलाई?
यहाँ जिम्मेवारी व्यक्तिहरू मेयर साहबलाई धेरै धेरै धन्यवाद, हजुरको कामलाई हामी सल्युट गर्छौँ।
ओ
यसरी यो चाहिँ जुन प्रहरीहरू पनि यसरी अहिले घटना घटे पनि आधा घन्टा एक घन्टा लगाइदिन्छ, प्रहरी भन्दा नि अहिले फास्ट भएको छ महानगरपालिका।
ओ ओ
यसको लागि हामी अरूलाई हामी बालेनलाई व्यक्तिगत चिन्ह जाने पनि छैन, कोही पनि छैन।
ओ ओ
हामीले कामलाई सपोर्ट गरे हो, कामलाई सपोर्ट गरे, काम यस्तै गर्दै जानुहोस्, तपाईँको एकदमै राम्रो हुन्छ भन्ने कुराहरू मैले जानकारी गराएँ।
ओ ओहो हुन्छ, हस् हस् हस्।
यति भन्दै म बिदा भएँ। नमस्ते, धन्यवाद।
दर्शकबिन, यो भिड पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को यो ठ्याक्कै 16 खुट्टे जाने बाटोबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यतिखेर जनताहरू डुबिराख्दाखेरि यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर यहाँ रेस्क्युको लागि आउनुभएको छ। ट्राफिक प्रहरी देखिरहेका छौँ, सशस्त्र प्रहरी देखिरहेका छौँ भने यतिखेर जनताहरू ओर्लिएर आउनुभएको छ। यतिखेर जुन खालको समस्या यतिखेर काठमाडौँ महानगरपालिकामा भइरहेको छ, यो सडक डिभिजन अन्तर्गत पर्छ भनिराख्नु भएको छ। सडक विभागका कर्मचारी सर आउनुभएको छ। सर नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नरेन्द्र श्रेष्ठ,
केबाट? सडक विभाग? सडक विभाग के रहेछ यो, तपाईँले के बुझ्नुभयो यहाँ अभियन्ता?
सडक विभागबाट। अब के भयो यहाँ भित्रै त अब के भयो अब थाहा पाएर छैन, हेर्नै पर्ने हुन्छ।
अँ अँ
अब भित्र यो खोला यहाँ स्थानीयले के भनिरहेको छ भने खोला भएको भनिरहेको छ। अब खोला त कसैले देखेको छैन, सडक मुनि के छ, ढल हो कि खोला हो अहिले त कसैले देखेको छैन, त्यो हेरेपछि थाहा हुन्छ।
खोला भएको। ओहो अँ हेरेपछि थाहा हुन्छ।
अहिलेलाई त
अहिले यो तपाईँहरूको अन्तर्गत पर्छ होइन, यो सडक विभागले गर्ने होइन?
हाम्रो सडक विभाग हुन्छ। हजुर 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 हो,
खासमा सडक विभागको यहाँ हेर्नुहोस् त कति यहाँ मात्र होइन माथितिर पनि धेरै कुराहरू रहेछ बनाउनु पर्ने।
बनाउनु पर्ने यो बाटो के छ भने लिकेज मर्मत नगरिदिएको कारणले मर्मत नभएको।
ओहो
खानेपानी केहीले लिकेज मर्मत गर्दैन यो बाटोमा।
ओहो अँ
उसले लिकेज मर्मत गरिदिएको खण्डमा हामी पहिले पिच गरिदिन्थ्यौँ।
अँ
अब लिगे मर्मत गरेको छैन, आज पिच गऱ्यो भोलि नै खाल्डो हुने भयो।
किन अहिले जसरी सडक विभाग र काठमाडौँ महानगर त सँगसँगै मिलेर काम गर्नुपर्ने हो होइन, मिलेर गरिराख्नु भएको छ, तर त जनतामा एक खालको भ्रम हो
त्यो थाहा छैन, त्यो मिलेर गरिरहेको छौँ, हामी मिलेर गरिरहेको छौँ एकदमै। जनतामा तपाईँहरूको युट्युबले जे बोलिदियो त्यही मात्रै भयो कि जनताले भ्रम भयो एकदम।
होइन? होइन, जनतामाथि भ्रम हो, मिलेर काम गरिराख्नु भएको छ, त्यही भएर एका बिहानै आउनु भएको छ।
एकदम हामी मिलेर गरेर अहिले हामी एका बिहान सबैसँग समन्वय भएर आएको,
अब काठमाडौँको बाटोहरू खाल्डोखुल्टी हुँदैन, सडक विभागले, सडक डिभिजनले, महानगरले गर्छ, मिलेर गर्ने।
त्यो मिलेर गरिरहेको छ एकदम।
कहिलेसम्म गर्ने त?
अब गर्दा गर्दै यो तपाईँले यो बर्खामा कहिलेसम्म डेट टोक्ने? अहिले भरे भोलि तुरुन्तै पानी पर्ने हुन्छ, बर्खामा डेट टोकिन सकिन, गर्दैछौँ, गर्दा गर्दा अब कति हुन्छ त्यो त।
कतिको साथ सहयोग छ माथिबाट मन्त्रीज्यूहरूबाट, सडक विभागका हाकिम साहबहरूले?
हामी सबै सहयोगीमा काम गरिरहेको छौँ नि। अब तपाईँले फिल्डमा होइन, तपाईँले उहाँले सहयोग गरे जस्तो हामी त्यस्तै त हो नि।
तर त फिल्डमा देखिएन।
तपाईँले माइक बोकिराख्नु भएको छ, उहाँले क्यामेरा बोक्नु भएको छ, सहयोग होइन एउटा।
हो, फिल्डमा देखेर जनताको सेवामा खट्न पर्यो सरहरू सबैजना मिलेर।
यस्तै गरी हामी सहयोग गरेर काम गरिरहेको छौँ, एकदम गरिरहेको छौँ हामी।
हुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै जिम्मेवारी दायित्व छ, तर गर्न पर्ने जो भौतिक पूर्वाधार मन्त्रीहरू हुनुहुन्छ, ल हेर्नुहोस् यहाँ कसरी निकालिराख्नु भएको छ, यो निकालेको दृश्य देखाइदिनुहोस्। पारिपट्टि पनि हेर्नुहोस् कति धेरै दर्शकहरू आउनु भएको छ। यो समस्या यतिखेर हल गर्नको लागि यतिखेर सबै निकाय लागिराख्नु भएको छ, देखिरहेका छौँ र हामी ओहो ओहो पल्ट्यो, ओहो कति लोड हुने रहेछ दर्शकबिन देख्न सक्नुहुन्छ। दुई दुईवटा मेसिन युज गरिराख्नु भएको छ।